यो ठाउँ चाहिँ अब माटो खन्नलाई बनाएको, यसले यसरी माटो खन्ने काम गर्दो रहेछ होइन। अनि अघिको चाहिँ मैले प्रोपरली सकेँ, यो तरिकाले चाहिँ राखेको छु मैले चाहिँ होइन। टक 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 टक। यिनीहरूको रहेछ जिन्दगी चाहिँ आफ्नै होइन। आमै यिनीहरू कहाँ पो गएछ भने त यता आएर मस्त खेलिरहेको रहेछ नि त। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुन्छ होला होइन। सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ। फिलहाल त्यस्तो साह्रो केही चाहिँ छैन अनि फिट एन्ड फाइनै छु। यिनीहरूको रहेछ जिन्दगी चाहिँ आफ्नै होइन। आमै यिनीहरू कहाँ पो गएछ भने त यता आएर मस्त खेलिरहेको रहेछ नि त। सो आर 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 के पो गर्छस् त तेरो अहिले र अहिले अहिले। सो अनि आजको तपाईँहरूले थाहा पाइसक्नु भएको छ सायद चाहिँ होइन, यो देखेर त। अनि जतिको जस्तो काम हो, तर बट अर्को तरिकाले गर्नु पऱ्यो क्या। यसलाई चाहिँ मैले टक्कसँगले एकदम मिलाएर माथि नापेर आएर आफै नापेर अनि यो टुप्पो काटेर चाहिँ चट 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 फुटाएर अनि चेताउनु नि छ। त्यो अब अहिले भ्लगमै हेरिन्छ साथीहरू होइन। सो त्यही नै हो, अब ढिला नगरी काम गर्नु थाल्नुपर्छ साथीहरू। तर त्योभन्दा पहिले चाहिँ अब म भनेको चाहिँ के गर्नु पऱ्यो भनेपछि नाप्नु पऱ्यो के, किनकि ननापी त अब कुन अन्दाजमा काट्ने त्यो पनि हुन्छ प्रब्लम होइन। सो त्यही नै हो, अब नाप काट के के गर्नु छ त्यही गरौँला। अब हेर्दै जाउँ के के हुन्छ आज। यो ठाउँ चाहिँ अब माटो खन्नलाई बनाएको, यसले यसरी माटो खन्ने काम गर्दो रहेछ होइन। यो नि राम्रो, यो अब भरे चाहिन पनि सक्छ नि त। अब यो यसले नि अब आज चाहिँ मैले ठ्याक्कै काम गरेको देखेको यसले चाहिँ। अब सधैँ अब कचिया ल्याएर आउनु पर्थ्यो माटो यसरी तान्नलाई, यसले हेर त नि के गरे र यसले, सिकार विकार त नै खेलिरहे। जा कहाँ गयो हाम्रो अर्को लौरे, यो त लौरे नि, आइज यहाँ आइज। अरे लौरे नि यता आइज, जा त बस। अरे ए काम त खत्रै पो गरेको रहेछ त, के नै गर्नुको लागि रहेछ भनेको त। तर ठिकै छ, जा केटा जा जा न, हो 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 दे। टक्कसँगले यो चाहिँ मेरो हुन्छ अब नापोको लागि भइगयो होइन। यसको नापोमा चाहिँ मैले काट्नुपर्ने रहेछ। अनि अब मेरो काम चाहिँ अब झन्डै झन्डै लगभग सुरु पनि भएको भन्नुपर्छ। एट अब यो काट्न पो जेउ छ त नि गाठै। वेट वेट वेट, एकैचोटि गयो त यार, के हो र यस्तो, जान्छ नजाने त होइन। ल सो अहिले चाहिँ टक्कसँगले मिलाएर यहाँनिर होइन काटेर यहाँ देख्न सक्नुहुन्छ टुक्रा टुक्रीहरू। अनि यसको टक्कसँगले मिलाएर अब साह्रो त मिलेन र पनि जति सकेको त्यति चाहिँ मिलाएर अब यसको नापो म काट्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिले चाहिँ अब यसलाई पनि त्यस्तै यही तरिकाले यसको पनि यो काट्नुपर्ने हुन्छ साथीहरू। अब गरेपछि एकैचोटि गर्नु पर्यो होइन, सक्नु पर्यो एकैचोटि। अब यो गरेर यो गर्दा त फेरि हुँदैन होला, अब यो पनि गरिहाल्नु पर्यो त्यसो त। सो अहिले चाहिँ टक्कसँगले होइन यसलाई फुटाउने काम कुरो भइरहेछ। अनि अब यति फुटाउनु छ अझै, त्यहाँ चाहिँ अब नापेर राखियो मजाले होइन। अनि यहाँ चाहिँ अब सुरुवात भर्खर भइरहेछ। अब हावा एकदमै मजाले लागिरहेछ हावाहरू। सो अब चाहिँ सक्यो नै भन्नुपर्छ होइन। हातहरू त आमामा गलेर के बित्यो। अनि कति बज्यो भन्दाखेरि 2:30 पनि भएछ। अब माथि गएर पनि एकचोटि पन्जा ल्याएर आउनु पऱ्यो यसलाई चेताउनलाई होइन। अनि अब खाजाको व्यवस्था पनि के गर्दैछ त्यो पनि हेर्नु पऱ्यो। भोक पनि लास्टै लाग्यो, हात त झन् त्यस्तै थियो क्या यो, फेरि यसको बेड त झन् के हो यो यस्तो, आमा धन्न चाहिँ हानेछु भन्नुपर्छ। यिनीहरूको उद्देश्य चाहिँ के हो, खालि बाँध्ने नै मात्रै। यता यता कुद्यो अब फेरि पर। आमा अब यत्रो चेताएर कहिले सक्ने यार। एट यहाँ नभएको पनि 50देखि 60सम्म त छ होला, त्योभन्दा नि अझै बढी हो कि। मलाई समथिङ समथिङ यो 1 घन्टा 1.5 घन्टा जति लाग्ने रहेछ यार अझै। त्यहाँ दुइटा चाहिँ गरिसकेको छु होइन। अब यो गर्नु छ बाँकी रह्यो यो, त्यो अब कतिखेर गर्न सक्ने भन्ने कुरो हुन्छ यसमा चाहिँ। सो साथीहरू, अहिले चाहिँ टक्कसँगले कामसाम सकेर पनि होइन, म चाहिँ तल मेरो अर्को कामलाई चाहिँ गर्नुपर्ने थियो, वस्तु घाँस बाख्रा घाँसको लागि टक्कसँगले। अब अनि अघि चाहिँ मैले सकेको देखाउनु पाइनँ, अब जे जति देखिन्छ। अब अँध्यारो पनि भइसक्यो, रात पनि पऱ्यो प्रोपरली होइन, 5:30 छ नै बज्यो आज त। अनि अघिको चाहिँ मैले प्रोपरली सकेँ। आमा, तर अलिक रात पनि परेको। अब त यो तरिकाले चाहिँ राखेको छु मैले चाहिँ होइन, टक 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 मिलाएर। यहाँ चाहिँ अब त्यति साह्रो मिलेन र पनि मिलाउने कोसिस दामी तरिकाले। यो एङ्गलबाट पो दामी देखिने रहेछ त हौ। टाइम त आज दिउँसो भएर खाइहाल्यो नि यसले। आमामा, यस्तो परान गयो आज। हातको त कुरै नगरौँ, अचार बिचार भइसक्यो होइन, हातैले यो सबै पल्टाएको, फुटाउनु चिर्नु त झन् साह्रो।